होइन, हिजो चाहिँ चागेल
इरुङ्गाला हान्नु भएको थियो ल हो। म चाहिँ यता निस्कन हौ अन्त क्यामेरामा। यो चाहिँ अर्ग्यानिक गुन्द्रुक अस्ति हामीले हालेको चाहिँ यहाँ सुकाइरहेको छ, बिहानै सुका।
हाई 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 सबै।
हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई है। आज पनि फेरि मैले न्यु डे न्यु भ्लग ल्याएर चाहिँ आइसकेको छु है। म चाहिँ चक्लेट खाँदै जाँदैछु है साथीहरू। अहिले चाहिँ म चाहिँ सैलुङ हाट गएको, अलिअलि सौदाहरू ल्याउनु पऱ्यो सब्जीहरू भनेर चाहिँ साथीहरू। हजुरहरूलाई कति देखाउनु सैलुङको नजारा है, र पनि अलिअलि चाहिँ देखाउने छु। हजुरहरूले माया गरेर हेरिदिनु भएको छ मेरो भिडियो, हजुरहरूलाई धेरै धेरै धन्यवाद है। कमेन्टहरू पनि राम्रो राम्रो आइरहेको छ, जतिजनाले माया गरिदिनु भएको छ हजुरहरू धन्यवाद है। आज चाहिँ मलाई पुरा सर्दी ज्वरो आइरहेको छ, जिउ नै कस्तो भइरहेको छ, अनि स्वेटर लगाएर पो हिँडेको साथीहरू। यताबाट जाने साथीको दोकान भएर सुषमा आएको थियो रहेछ, कन्ट्रोल छोरा ल्याएर आएको रहेछ नि त। सुषमा चाहिँ कन्ट्रोल गयो, अनि म चाहिँ यताबाट गएको, मेरो हस्बेन्ड लिन आउनु हुँदै होला। पुरा ज्वरो आइरहेको छ साथीहरू। आज दिनभरिको भिडियो के कसो हुन्छ हेर्दै गर्नु होला। अहिले चाहिँ मैले चाहिँ 1 बजीतिर भिडियो गरेको साथीहरू, किनकि बिहानभरि चाहिँ बिजी भयो नि त, त्यही कारण चाहिँ। ल हजुरहरू हेर्दै गरिदिनुहोस् होला। साथीहरू म चाहिँ यहाँबाटै जाने स्कुटीमा, मेरो बुढा चाहिँ यता पो जानुभएछ मलाई कल गर्दै गर्दै। ल यहाँबाटै जाने हो साथीहरू। साथीहरू हाइवेको नजारा त हजुरहरूलाई अलिकति त देखाउनै पर्यो हो। म त अहिले त बजार जाँदा कता हो यो त लगेको, ए घुमाएर ए साला हाइवेको नजारा त देखाउनै पर्यो अलिकति। ल अब साथीको दोकानमा एकछिन बस्छु। ल म चाहिँ साथीको दोकानमा आएँ है साथीहरू, एकछिन बसेर जाने हो आज चाहिँ। म त भ्याइनको सैलुङतिर फेरि। सुषमा चाहिँ यहाँ रहेछ। सुषमा
हजुर गरिदिनुहोस् न।
म चाहिँ सौदा ल्याएर आउँछु ल।
ल ल, म बस्दै गर्छु नि।
अँ ल्याइहाल्छु म। ल हिँडेँ सुषमालाई छोडेर।
ल गइहाल्नु।
यता हेर न हौ, आज धेरै दिन बादमा चाहिँ यता निस्कन हौ अन्त क्यामेरामा। अँ धेरै दिन बादमा आफ्नो आफ्नै बिजी हुन्छ नि त। यता चाहिँ अर्को साथीको दोकान अहिले आउने हो, जाँदैछु सैलुङ दुई बहिनी। सुषमा चाहिँ अघि सौदा सकेछ नि त। लु साथीहरू आइपुगेँ, हजुरहरूलाई अलिअलि भिडियो देखाउने, पुरा चाहिँ नदेखाउने है, अल्छी लाग्दो है डेली नै यही सैलुङ हाटको नजारा। लु साथीहरू म चाहिँ हाटमा आइपुगेँ। असिम चाहिँ आएन रहेछ नि त यता, अन्त सबै भिड रहेछ यता चाहिँ, घाम खतरा लागिरहेको छ। म स्वेटर लाएर आएको छु। लु साथीहरू सैलुङबाट चाहिँ फर्केँ है। साथीले चाहिँ मिठाई बोकेको अरे बर्ताको, दुई बहिनी चाहिँ लागेको। आज माथि सैलुङको त्यस्तो भिडियो गरिनँ, किनभने हजुरहरूलाई कति देखाउनु, त्यही जग्गाको भिडियो त्यही जग्गाको मैले राम्रो कन्टेन्ट ल्याएर पनि आउनु पाएको छुइनँ हो। हाम्रो चाहिँ यही हो गाउँ बस्तीको भ्लग चाहिँ, अब वरिपरि त्यस्तै हुन्छ।
उदास उदास जिन्दगीमा
ल दुई बहिनी चाहिँ फर्केँ साथीहरू।
तिम्रो साथी फर्किस।
यता हेर्दै है
हाई हाई हाई, सबैलाई नमस्कार।
यादी ऊ यादी अरे यो चाहिँ भागेको अरे सुषमा चाहिँ। टिक्का पाएको त फेरि इरुङ्गाला हान्नु भएको थियो ल हो, फर्केको।
सानो होइन, हिजो चाहिँ चागेल पुरा कुलमुला नि बुरिन्जुको चाहिँ होस् तामला यही मात्रै घटेछ अरे कि।
ए त्यस्तो भयो अरे। ल जाने यताबाट जाने, ल म यताबाट निस्किने ल।
अँ म यताबाट जान्छु। ल ल ल ल ल गएको ल, हेर्दै बाई बाई।
ल ल ल यताको साथी बाई बाई ल। अब ल म ढिलो भयो नि त। ल साथी पर पुग्यो साथीहरू, एउटा साथी चाहिँ यताबाट फर्केको अरे सुषमा चाहिँ। ल लाग्यो साथीहरू। साथीहरू म चाहिँ घर आउँदैछु है, म यहाँसम्म स्कुटीमा ल्याइदिनु भयो हस्बेन्डले, सौदा यहाँ बोकिरहेको छु। साथीको दोकानमा एकछिन बसेँ, मैले त्यहाँ भिडियो पनि बनाइनँ, पुरा म बिसन्चो भइरहेको छ साथीहरू। आज चाहिँ ज्वरो आउनु खोजेको होला, त्यस्तो आएको छैन कि, घाँटी दुखिरहेछ, अन्त जिउहरू पुरा कटकट कटकट खाइरहेछ साथीहरू। मार्गीले भेट्नु आँटेको, केही खाएको थिएन हिजो, छुर्पीको अचार चाहिँ खाएको थियो, तर मलाई मार्गीले त भेटेको थिएन त्यति बेला।
मलाई चाहिँ स्कुटीमा उहाँसम्म ल्याइदिनु भयो। अब चाहिँ गएर चाहिँ सुत्नुपर्छ होला साथीहरू, नसक्ला जस्तो भयो, पुरै हात खुट्टा कटकट खाएर हो त्यस्तो भइरहेछ साथीहरू। आज चाहिँ मैले सैलुङको भिडियो त्यस्तो बनाइनँ, हजुरहरूलाई कति त्यही देखाउनु भनेर चाहिँ। घाम चाहिँ ठिक ठिक्कको लागिरहेछ, जाडो पनि छैन गरम पनि छैन, ठिक्कको छ साथीहरू। साथीहरू म चाहिँ घरमाथि छु, म चाहिँ माथिनिरै झरेर आएको नि त। घाम चाहिँ यतिको छ है साथीहरू। मलाई चाहिँ ज्वरोले कि केले चाहिँ पुरा जाडो भइरहेछ साथीहरू, स्वेटरसँग पो छु। ल घरमाथि आइपुगेँ म चाहिँ। हाम्रो चाहिँ बाटो यस्तो छ नि त, अहिले चाहिँ यस्तो सुक्खा पत्करतिर चिप्लिन्छ हो। भोलि पर्सि बर्खामा त यहाँ फेरि छिरिसक्दैन, जङ्गल हुन्छ बर्खामा चाहिँ। ल एजेलिया पनि फुल्नु सुरु भयो साथीहरू, व्हाइट कलरको फुलिरहेको छ यहाँ, व्हाइट कलरको। यहाँनिर चाहिँ यस्तो कलरको छ यी। अब चाहिँ ड्याममै फुल्छ साथीहरू एजेलिया, तर योपालि त्यस्तो छैन हौ यहाँतिर। लु म घर आइपुगेँ साथीहरू।
म चाहिँ घर आएर पनि यो चाहिँ बिहानै सुकाएको गुन्द्रुक है, यो चाहिँ अर्ग्यानिक गुन्द्रुक अस्ति हामीले हालेको चाहिँ यहाँ सुकाइराखेको छ, बिहानै सुकाएको। यतिको सुकेको छ है साथीहरू, अमिलो अमिलो छ। हजुरहरू को कसलाई चाहिन्छ कन्ट्याक्ट गर्नु होला है। मैले चाहिँ योपालि गुन्द्रुक चाहिँ 2-3 बान लगाएको, अमिलो छ तर यो अलिक पहेँलो चाहिँ भएन, अमिलो छ यो गुन्द्रुक पनि। हेर्नुहोस् ड्याम्मै सुकाएको है साथीहरू। अब बेलुका बेलुका भयो नि त, घाम पनि यस्तो छ। यो चाहिँ बिहानै सुकाएको, म चाहिँ सैलुङबाट आएर भयो। यो चाहिँ बिहानै सुकाएको थियो, मैले हजुरहरूलाई भिडियोमा देखाउनु पनि बिर्सेछु नि त। यो चाहिँ अर्ग्यानिक गुन्द्रुक, यो चाहिँ मैले यो टिनमा हालेको थिएँ नि त, यो टिनमा हालेको थिएँ कि अस्ति पनि एक बार निकाल्यो, फेरि पनि अहिले एक बार बयममा पनि हालेको थियो हो। हेर्नुहोस् अमिलो अमिलो छ है साथीहरू। म यत्रो खाइसक्दिनँ, अलिअलि चाहिँ म साथीहरूले चाहियो भने बिक्री पनि गर्नेछु हो। दुःख छ यो बनाउनु, साह्रो दुःख छ साथीहरू, सजिलो छैन गुन्द्रुक बनाउनु।
साथीहरू रात पनि पर्नु लाग्यो, हेर्नुहोस् है घाम चाहिँ यहाँनिर छ सानो, ए हेर्नुहोस्। यता चाहिँ हाम्रो नयाँ गुम्बा माथिल्लो तला बनिँदैछ है साथीहरू, बनिसक्नु आँट्यो, अब च्यादरहरू ठोक्छ होला यहाँनिर है। म चाहिँ यहाँ लुगा धुँदैछु, यहाँ चाहिँ लुगा धुँदैछु म चाहिँ बेलुकापट्टि है साथीहरू। दिउँसो कति बजीसम्म लाइट थिएन, त्यहाँबाट म त त्यतिकै ज्वरो आएर सुतेँ हो। अन्त अहिले लाइट आएर चाहिँ मैले लाइट त दिउँसो आएको होला, कति बेला त दुई खेप थिएन म हेर्दाखेरि। यहाँनिर चाहिँ पङ्खाको रुख चाहिँ यत्रो भएको छ है साथीहरू,